सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
संस्कार रे संस्कृति बाड्ड भुल जन गरौ, संस्कार रे संस्कृति बाड्ड भुल जन गरौ, घरिन नार्या विकृति ताड्ड भुल जन गरौ। आफन कुनको चिज कि हो जाण्याल सबै। संस्कार रे संस्कृति बाड्ड भुल जन गरौ, घरिन नार्या विकृति ताड्ड भुल जन गरौ। आफन कुनको चिज कि हो जाण्याल सबै, भितरो कुड कभाड झाड्ड भुल जन गरौ। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पाणमा बसिरहेका संगी प्रेम ओडसितै मुजेला बठे तमरा गजल मुक्तक वाचन गद्दाकी निउति आइग्या गोविन्द पन्त समर्थन। श्रोता संगी, ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाहै पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भने इन्टरनेटमा starbulletin.com, हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे, तसरी रेडियो सेभेन स्टारका कुनका फेसबुक पेज रे मेरा व्यक्तिगत टिकटक आइडीबठे लै तमनले कार्यक्रमलाई सुन्न्या रे हेद्द्या काम गरिरहेछौ। आज लै जोडिर्यौँ। आज सुरुमा मैले मुक्तक वाचन गरिहालेँ। मुक्तक वाचन गरिसकेपाछा तमनलाई लागन्छ कि आजकी बसाइ भणे कि गजल मुक्तक वाचन गद्दे बसाइ हो भणिबर। मिठा मिठा गजल मुक्तक छन्। भौती संगीले दूर दूरबठे बहुत माया गरिबर आफ्नी रुबस्या फाउन्टेन चलाइबर दिमाग खे खाइबर धेक्या निक्केरी कनाइ गजल मुक्तक लेखी पठाइरहेछ। आज बहरमा लै छन् गजल, हाँ। तमनलाई म जानकारी गराउनौ, गजललाई बहरमा लै हमले गाउने गरिरहेकौँ ढोकाभीटमा। मिठा मिठा गजल मुक्तक छन्। छाड्डी बारसम्म हमलाई सुणबर साथ दिया, इथौथ फट्टाक जनाल दिया, सबैलाई चुल्या न्युतो छ। यदि तमनलाई डोट्याली भाषाका गजल मुक्तक लेख्दो हुन्छ भने कार्यक्रममा सहभागिता लै जनाउन सक्यौ। तैकी लेखा 095410028 का बाटाबठे सहभागिता जनाइबर मजासित डोट्याली भाषाका गजल मुक्तक तमले आफ्नै डाकामा वाचन लै गद्द सक्यौ। आजकी बसाइमा सबैलाई मैले सुन्नाकी निम्ति, सहभागिता जनाउनाकी निम्ति चुल्या न्युतो दिइहाले। ब्यालो नाइ गद्दा कार्यक्रमका दार उगाड्डातिर लाग्गौँ विज्ञापन रे सन्देशबठे।
ओइजु, मेरा त दाँत चड्कीबर मर्छन्। ओ बुवा, म काँकी माइला के हुन पर्थ्यो मेरा हिजो।
भै त झन् निक्कै भएछ। जन्ज्या मुइल खोड्पे बीच बजारमाइ रया उदयदेव डेन्टल क्लिनिकमा झाइबर दाँतो ओखदो गर भण्थ्या, उन्ज्या त डस्यानैन ठाडागोडा लाइबर तेर्छिरैथे। आब लुछ लै पक लोक्क लाच खिट्टा। आजि लै मेरो भण्या माणन्छ भण्या उदयदेव डेन्टल क्लिनिकमा जा, तेरो सोच्या झो हुने हो।
यदि तमरा लै दाँत सम्बन्धी समस्या छन् भण्या खोड्पे चौराइबठे सरिबर बीच बजारमा इलाका हुलाक कार्यालयका अगाडिखाइ रहेको उदयदेव डेन्टल क्लिनिकमा झाइबर दाँतुनको ओखदो गद्द सक्यौ। ता त न्यारी कनाइ दाँत निकाल्या, हाल्या, भद्या, चड्किएका दाँतको जडाइबठे साफ गरिबर नचड्किने बनाइबर भद्या, तसरी सास गन आयाको रे गिजाबठे रगत हुने समस्याको लै ओखदो गद्दान। झिक्कै जान्नाकी लेखा उदयदेव डेन्टल क्लिनिकका सञ्चालक राकेश चन्दजीको मोबाइल नम्बर 9769852450 रे 9745344175 मा सम्पर्क गर्या हाँ। परमेश्वर नारायण, यक चेली त धो धो ज्वाइँ खोज दिथे रे, ये चेलालाई काँकी माइड लाग्यो? ब्याकी कुरडी गरे पहिली गहना पुइ बुहारी भन्छ, गद्दु कसो पड्यो?
आहाहाहा। नर पाटन बीच चौराका तलखाइ क्याम्पस झान्या रोडमा जय कालिका सुनचाँदी पसल खुल्लै धेकी, आइलै तुइलाई थाहै नाइ धेकी। ता तेरी हुनेवाली बुहारीलाई मन आउन्या गहना बनाइदिन्यान। गहना बनाउनाइ लख तुइ ताइ गए, तेरी ताइ मै आहा भण्ण गरिदिउँलो, आहा भण्ण गरिदिउँलो जा।
कम्प्युटर बठे नापतौल गरिबर बिना रसायनका आजभोलै चलेका गहना, झुम्का, हार, तिलहरी, शिरबन्दी, मंगलसूत्र, माइली तिलहरी, नागिन लकेट, छट्के तिलहरी, चोक्कर, औँठी बनुनाकी रे गरगहना खरिद्ताकी बेच्चाकी निउति लै हमराई पाटन बजार क्याम्पस रोडमाइ रहेको जय कालिका सुनचाँदी पसलका दोकानदारी सुरज शाहजीको मोबाइल नम्बर 9865301883 रे 9865745642 मा सम्पर्क गद्द सक्द्यौ। तसरी उनरो दोस्रो दोकान सिद्धनाथ सुनचाँदी पसल पाटन 8 खोड्पे बीच बजारमाइ छ, यो लै था पाइराख्या हाँ।
श्रोता संगी, आजकी लेखा लै ढोकाभीटका दार उगाड्याल्या विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरिबर तमरानका गजल मुक्तक माझ लौनातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी सिगास गाउँपालिका 2 गाजरी धुरा घर भइबरे हाल श्री सरस्वती मावि सल्लेबासा पाटन नगरपालिका 10 बठे टेकेन्द्र सिंह धामी मार्साबले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुण पै उनरो गजल। हावाहुरी इसै बाटो आयो, घरको छानो रहेन। हावाहुरी इसै बाटो आयो, घरको छानो रहेन। उडाइ लैग्यो सबै सपना रे राख्या मानो रहेन। बिन्ती भगवान इसा दुःख कसैकी जन पठाए। बिन्ती भगवान इसा दुःख कसैकी जन पठाए। जिउनो सास पाल्लुइ थ्यो खाने दानो रहेन। उडाइ लैग्यो सबै सपना रे राख्या मानो रहेन। घरको जहान मद्दा छ, कमाइ खाने जिउलो गयो। घरको जहान मद्दा छ, घरको जहान मद्दा छ, कमाइ खाने जिउलो गयो। धन्न दैव भोका नाङा पेटकी लेखा खानो रहेन। उडाइ लैग्यो सबै सपना रे राख्या मानो रहेन। एक चेलो गयो ब्वारी गई बचाउन सकेन क्यारौँ। एक चेलो गयो ब्वारी गई बचाउन सकेन क्यारौँ। कर्मै हो कि मेरो भाग्य इसो फुट्या चानो रहेन। उडाइ लैग्यो सबै सपना रे राख्या मानो रहेन। खाइ त माणेनी ए भगवान मैले तेरो कि बिगाडे। खाइ त माणेनी ए भगवान, खाइ त माणेनी ए भगवान मैले तेरो कि बिगाडे। हुनासम्म खुब गरी लेख्या कापी पानो रहेन। उडाइ लैग्यो सबै सपना रे राख्या मानो रहेन। हावाहुरी इसै बाटो आयो, घरको छानो रहेन। उडाइ लैग्यो सबै सपना रे राख्या मानो रहेन। टेकेन्द्र सिंह धामी मार्साबलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। शब्दका साहुकार, बडा मिठा शब्द आखरमा उनले गजल लेखी पठाइदियो। डोटेली भाषाका गजल वाचन गरुन्ज्या बडा आनन्द हुन्छ। जति वाचन गद्दामा आनन्द हुन्छ, मुइलाई लागन्छ कि जतिलै हमरा श्रोता संगीकी मौ सामाजिक सञ्जालका माध्यमबठे, रेडियोका माध्यमबठे, मोबाइलमा झुणो लाइबर सुन्ना छौ, सुन्नामा झिक्क आनन्द आइरह्यो धेक्या। गजल मुक्तक तमाम छन्। टेकेन्द्र धामीजीको यो गजल मैले वाचन गरे सुरुमा। बैतडी सिगास गाउँपालिका 2, गाजरी धुरा घर भइबरे पाटन नगरपालिका 10 को श्री सरस्वती मावि सल्लेबासाबठे उनले यो गजल लेखी हमलाई पठाया हो। बहुत बहुत धन्यवाद दिया टेकेन्द्र सिंह धामी मार्साबलाई। अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक सिमल बुङ्गाबठे जयराज जोशीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुण पै उनरो मुक्तक। गजल र डेउडाको एकै बहाव भया जसो ठाद्दौ। गजल र डेउडाको एकै बहाव भया जसो ठाद्दौ। डेउडाकी बानीले डेउडामा लगाव भया जसो ठाद्दौ। तम भन्छौ डेउडालाई विश्वमा चिनुन पडन्छ। गजल र डेउडाको एकै बहाव भया जसो ठाद्दौ। डेउडाकी बानीले डेउडामा लगाव भया जसो ठाद्दौ। तम भन्छौ डेउडालाई विश्वमा चिनुन पडन्छ। मुइ मेराइ ठाउँ डेउडाको अभाव भया जसो ठाद्दौ। साँच्ची हो, डेउडालाई संसारमा हम चिनाउनु, डेउडाकी पछ्याण लौनु भणिबर अगाडि हिट्टार्यौँ, तर हमरा गाउँ समाजैमा डेउडालाई बिसद्दा बिसद्दा झन्नार्यान। जस्या मुक्तकले भुण्यो धेक्या, तम भन्छौ डेउडालाई विश्वमा चिनुन पडन्छ, मुइ मेराइ ठाउँ डेउडाको अभाव भए जसो ठाद्दौ। डेउडाको अभाव भइरहेछ, धुमारी ढुस्काको अभाव भइरहेछ। हमरा जो मौलिक रीति संस्कृति, हमरा चालचलन, हमरा लत्ता कपडाबठे जति लै धेक्या हमरा बज्या पूर्वजैका दिनबठे चलिबर आएका हमरा संस्कृति थ्या, सबै हराना हराना झन्नार्यान।
के के त तुडै पडिसकिर्यान, इसो अवस्था आइरैछ। डेउडासितै हमले और चिजुनलाई लै बचुन पडन्छ। मुलाई पछिल्ला दिनमा कसो लाग्गाछ भनेपछिमा डेउडाका के कार्यक्रम त सहर बजारतिर हुन्नार्यान, डेउडामा दोहोरा खेल्ल्या, डेउडियानलाई बोलाउन्या, सम्मान गद्द्या, त्यो एक पक्ष निकोइ छ। तैसितै जसो कभै काहीँ धेक्या धुम्मारी प्रतियोगिता, ढुस्का प्रतियोगिता, फाग सगुनाका प्रतियोगिता, तन मौलिक चिज गौन्या मान्सुनलाई लै कार्यक्रममा बोलाइबर सम्मान गरिदियाले अहिलेका वडा सरकार, पालिका सरकार यिनुनले थोक्काइ ध्यान दिइदिने हो भनेपछिमा मान्स आजि फुरिने थे। जो ठाडो खेल खेल्लामा सबै निकेर कु खेल्लान्, तसै किसिमका मान्सुनलाई तसो प्रतियोगिता गराइबर तनलाई सम्मान गरिदियो भनेपछिमा यिनले के नभए लै समाजमा आजि निको प्रभाव पड्डे थियो। हमरो संस्कृति लोप हुन्ना छ, यो सबै हमलाई चिन्ताको विषय हुन्ना छ। जयराज जोशीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया, बडा मिठो समय सान्दर्भिक मुक्तक लेखी पठाइदियो। बैतडी दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक सिमलबुङ्गाका संगी जयराज जोशीजीका मुक्तक पाछा सायद फोन लाइनमा कोही संगी टुप्लुक्क आया जसा छन्, को आया काबठे? हजुर नमस्कार। कोही संगी आइरैथ्या, मुइ थोक्काइ भूमिका भुण्णातिर लाग्यो। प्रेमजीले हातका ठस्का त गरिहाल्थे, आजिलै आया, प्रयास गर्या भुण्ण चाहनौ। यदि तमले गजल मुक्तक लेखिराइछौ भनेपछिमा कार्यक्रममा सहभागिता जनाउन सक्यौ। 095410028 को बाटो तमकी लेखा हामीले खोलिसकिराख्यौँ। तमुनलाई एक अनुरोध के छ भनेपछिमा जसो हामीले गजल लेख्खौँ अथवा मुक्तक लेख्खौँ, मुक्तकमा तुक मिल्लेछ कि नाइ, गजलमा शेर, रदिफ, काफिया के कसो होइरहेछ, त्यो विशेष ध्यान दिनु पड्डे हुन्छ। तमुनले मिल्नु पड्डे चिज यदि गजलमा नाइ मिल्यो भनेपछिमा जस्या पुतारिनले हणैन साडी लायो, साडी काँखै धेक्या बेड्डु पड्ड्यो, कस्या लोन पड्ड्यो, अथवा भनौँ कुर्ता सुरुवालै लायो, अथवा बस्या मान्सुनले ढाका टोपी, दौरा सुरुवाल हणैन लायो, कोट प्यान्ट लायो, ट्याक्क टुक्क मिलाइराख्यो भनेपछिमा त्यो सुहाइलो देखिन्छ। नते ढाका टोपी हालिलाएछ, ढबल हाल्ल नाइ जाणी राख्यो, कोट लाइरहेछ, उल्टा लाइरहेछ, अथवा भनौँ ढबल नाइ जाणी राख्यो, श्रृङ्गार पटार गद्दो भनेपछिमा त्यो निको नाइ देखिनु। तसोइ गजल मुक्तकमा लै हो। गजल मुक्तक अथवा गीत कविता जि लै हो, तनरो जो नियम हुन्छ, नियममा रहिबर हामीले चल्नु पड्डे हुन्छ। तसो भया हुनाले गजलका बारेमा यदि थाहा छ, गजल कस्याँ लेखिन्छ, शेर के हो, रदिफ के हो, काफिया के हो, गजलको बहर भण्या के हो, मतला विभिन्न किसिमका गजलका तत्त्व छन्, तैका बारेमा तमुनलाई जानकारी छ, निकेरिकनाइ लेख्नुहुन्छ भने कार्यक्रममा सहभागिता जनाउन सक्यौ। फोन लाइनमा तमुनले सहभागिता जनाइसक्यापाछा प्रेमजीले सोधन्ना पक्का लै, तमले ल्याउन त लिएर आएछौ रे, त्यो कसो छ धै एकै फिट्टो सुणाइहाल भण्यो भनेपछिमा हिचकिचाट कति जन भण्या तम सुणाइहाल्या भन्न चाहनौ। फोन लाइनमा कोही छन्? नाइथे भण्णारे प्रेमजी। फोन लाइनमा नभया हुनाले म तारा तारा बाँकी संगीका चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडबठे डोट्याली भाषा साहित्यका साहुकार भुण्ण पडन्छ हरिप्रसाद जोशी, सेवानिवृत्त मार्साब लै हुन्, धामी समूहका सचिव लै हुन्। भौती निका मान्स कार्यक्रममा सहभागिता जनाइराख्खान बुढ्याकाल। उनले डेउडा लयमा आज डेउडा तर्जमा गाइदिनु पड्ड्यो भणिबर एक गजल लेखी पठाइरहेछ। मै यैलाई डेउडा लयमा गाउन्या प्रयास गद्दौ। नरेन्द्र राज रेग्मीको डेउडा लय उनलाई भौत मन पडन्छ। पुराना मान्स लै, पुराना कलाकारको लय लै छ डेउडाको। ये गीत पुराना डेउडा लयमा मुइ गाउन्या प्रयास गद्दौ, हाँ। पानी पड्यो हाल असौज 11-12 पानी पड्यो हाल। पानी पड्यो हाल असौज 11-12 पानी पड्यो हाल। ये 81 साल देशैमा विपत्ति पडी, ये 81 साल। ये 81 साल देशैमा विपत्ति पडी, ये 81 साल। बाढी रे पहिराले धनजनको क्षति गर्यो, बाढी रे पहिराले। बाढी रे पहिराले धनजनको क्षति गर्यो, बाढी रे पहिराले। भयो अभोकाल लगभग 200 है झिक्क भयो अभोकाल। ये 81 साल देशैमा विपत्ति पडी, ये 81 साल। हजारौँ घर डुब्या, कोही पहिरामा चेपी मर्या, हजारौँ घर डुब्या। हजारौँ घर डुब्या, कोही पहिरामा चेपी मर्या, हजारौँ घर डुब्या।
पौनाइ चाल, हेला सार भई समयमा पौना पौनाइ चाल। यै 81 साल देशैमा विपत्ति पडी, यै 81 साल। सरकारको काम हो धनजनको सुरक्षा गर्नु, सरकारको काम हो। सरकारको काम हो धनजनको सुरक्षा गर्नु, सरकारको काम हो। आवश्यक माल पीडितलाई राहत चाहियो, आवश्यक माल। यै 81 साल देशैमा विपत्ति पडी, यै 81 साल। तिनै सरकार मिली स्थानीय प्रदेशसँग, तिनै सरकार मिली। नमाणी बबाल उद्धार रे राहतमा जुट, नमाणी बबाल। पानी पड्यो हाल असोज 11-12 पानी पड्यो हाल। यै 81 साल देशैमा विपत्ति पडी, यै 81 साल। हरिप्रसाद जोशीजीलाई लै बहुत बहुत धन्यवाद दिया। समय सान्दर्भिक भौती मिठा मार्मिक शब्दमा उनले अच्यालै धेक्या यो बर्खा सकिन्या सकिने बेलाको जो जोरको पानी आयो केही दिन अगाडि, तै पानीले नेपाल अधिराज्यका भौती ठाउँमा धेक्या तमाम मान्सुनको ज्यान गयो। हमरा देशका राजधानीमा त इसो वितण्डा मचाइदियो कि सामाजिक सञ्जालमा जो भिडियो हमुनले हेर्या, तन भिडियो हेरन्या चसक्क चसक्क कल्जान घोच्या जसो हुने खालका धेक्या। नाना नाना नन्दिना कसैलाई निकाल्लारेका, कसै मान्सुनका लास गाडीमा चेपिएका निकाल्लारेका, मान्स रुन्नारेका, करौना काट्टारेका, तन धेकन्या हरेक नेपाली दाजुभाइ दिदीबहिनीको धेक्या हिया रोयुने खालका तसा तसा किसिमका भिडियो लै हमले सामाजिक सञ्जालमा हेर्या। भौती दुःख दियो, मानवीय क्षति भयो, धनजनको क्षति भयो, कृषि क्षेत्रमा जो काम गद्द्या किसानुन थ्या उनलाई त झिक तैले समस्यामा पाड्यो धेक्या। लाएकी खेतीपाती ठिक्क काट्टा भइरहेका, चुट्टा भइरहेका, कसैले त काटिसकेका खेतमा धेक्या कुन्या बनाएका धान सब कुहेबर बर्बाद गरिदियो। सबै सरकार मिलबर राहत दिनु पडन्छ, जतिलै मान्स पीडित छन् उनीहरू व्यवस्थापन हुन पडन्छ भन्ने खालको यो सन्देशमूलक गजल थियो। बहुत बहुत धन्यवाद दिया। पक्कालै सबैले लाग्दो पडन्छ, इसा विपदका घडीमा एक्कल गरिबर लै केही नाइ हुनु, सरकारले चाहिबर लै कभैकाहीँ धेक्या नसक्दे अवस्था लै हुन सकन्छ। तैकी लेखा देश विदेशबठे लै सहयोग उन्नारेको तसो किसिमको लै हम समाचारमा सुन्नार्यौँ। तै पैसालाई लै सदुपयोग गरिबर ती तीन सरकार मिलबर सबै नेपाली दाजुभाइ दिदीबहिनीको पीडालाई बुझिदियो भनेपछिमा के न भएलै जी भयो घटना नहुनु पड्डे घटना घट्यो, तैबठे जतिलै पीडित छन् तनहरू उद्धार भइदिया भए हुन्थ्यो भन्ने खालको यो गजल थियो, सन्देशमूलक गजलकी लेखा बहुत बहुत धन्यवाद दिया। डेउडा लयमा उनले लेखबर पठाइरहेथ्यो। बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पुर्चौडी नगरपालिका 4 भटनाबठे अर्चना भट्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। उनरो मुक्तक लै सुण। भएको छ मेरो जीवन जति सबै हानि, म के गरौँ? भएको छ मेरो जीवन जति सबै हानि, म के गरौँ? असहज रहेछ सबलाई आफ्नो मान्ने बानी, म के गरौँ? आफ्ना जति पराई भए सबै खुसी खोसी पर बाइगे। भएको छ मेरो जीवन जति सबै हानि, म के गरौँ? असहज रहेछ सबलाई आफ्नो मान्ने बानी, म के गरौँ? आफ्ना जति पराई भए सबै खुसी खोसी पर बाइगे, औ खाली नपाउने कुरामा आश मानी, म के गरौँ? अर्चना भट्टजीलाई लै यहीका कुनाबठे झिक्कै झिक्कै धन्यवाद दिया। भौती मिठो मार्मिक मुक्तक लेखी पठाइदियो। आउने दिनमा लै इसा मुक्तक लेखी पठाउनाइ रह्या। आफ्ना जति पराई भए सबै खुसी खोसी पर बाइगे, अब खाली नपाउने कुरामा आस मानी म के गरौँ। आफन्तले आफन्तलाई धोका दिने अहिलेको जमाना कलिकालको परिणाम लै हुन सकन्छ। कलिकालमा जिजसो हुन्यो शास्त्रले सबै भनिरहेछ, तसोइ हुना हुना लै झन्ना छ। आफ्नाले आफ्नालाई डुबुन्या अहिलेको जमाना हो। साँच्ची उनरा मुक्तकले बहुत जसा मान्सको मन छोयो जसो लै मलाई लाग्या छ। बहुत बहुत धन्यवाद दिया अर्चना भट्टजीलाई। बैतडी पुर्चौडी नगरपालिका 4 भटनाका संगी अर्चना भट्टजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 पन्त्यौडा बठे रामदत्त पन्त प्रयासजीले पठाया हो। उनले ढोकाभीटकी लेखा बहुत मिठो गजल लेखी पठाइरहेछ। उनरो गजल लै मुइ वाचन गद्द्या अनुमति चाहनौ। दिनमणि धान काटाइ रे रात चिउडा कुटाइ छ। दिनमणि धान काटाइ रे रात चिउडा कुटाइ छ। रातै झाइ धानका कुन्यु भडाभड चुटाइ छ। गाउँघरतिर धान गाज्यौ काट्टाकी चुचाट पडिरैछ। गाउँघरतिर धान गाज्यौ काट्टाकी चुचाट पडिरैछ। घरकी मौले घरकी खबर गरलै भणी नन्देनानकी पढाइ छुटाइछ। रातै झाइ धानका कुन्यु भडाभड चुटाइछ। आज त यही काम सब सक्दु पड्डे हो भणिबरे। आज त यही काम सब सक्दु पड्डे हो भणिबरे। घरकी मौले पढमकी लेखा भौती मान्स जुटाइछ। रातै झाइ धानका कुन्यु भडाभड चुटाइछ। तो मात्तरी झट्ट काम सक्द्या न्यारो किर्सान भणिबरे। तो मात्तरी झट्ट काम सक्द्या, तो मात्तरी झट्ट काम सक्द्या न्यारो किर्सान भणिबरे। धोधो काट्या धानकी निनैनी केवल कैले कुलो टुटाइछ। रातै झाइ धानका कुन्यु भडाभड चुटाइछ। दिनमणि धान काटाइ रे रात चिउडा कुटाइछ। रातै झाइ धानका कुन्यु भडाभड चुटाइछ।
बोली भाषा लोप भया।
रामदत्त पन्त प्रयासजीलाई लै ढोकाभीटकी तिर है बहुत बहुत धन्यवाद दिया। शब्दका साहुकार छन्, बडा मिठा शब्द आखरमा उनले गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठाउनाइ रह्या, माया जन मार्या भन्न चाहनौ रामदत्त पन्त प्रयासजीलाई। बैतडी पाटन नगरपालिका 6 पन्त्यौडाका संगी रामदत्त पन्त प्रयासजीका गजल पाछा यै बिचमा हम थोक्काइ बेर स्याबिस्या गरिहाल्लौँ। स्याबिस्या गरिसकेपाछा बाँकी संगीका मिठा मिठा गजल मुक्तक लेबर आउने हुँ, तम भण्या रेडियो छाडिबर काहीँ जन गया हाँ।
ता त न्यारी कनाइ दाँत निकाल्या, हाल्ल्या, भद्द्या, चड्किएका दाँतको जडाइबठे साफ गरिबर नचड्किने बनाइबर भद्द्या, तसरी सास गन आयाको रे गिजाबठे रगत हुने समस्याको लै ओखदो गद्दान। झिक्कै जान्नाकी लेखा उदयदेव डेन्टल क्लिनिकका सञ्चालक राकेश चन्दजीको मोबाइल नम्बर 9769852450 रे 9745344175 मा सम्पर्क गर्या हाँ। परमेश्वर नारायण, यक चेली त धोली गहना पुइ ब्वारी भन्छ, गद्दु कसो पड्यो?
आहाहाहा। नर, पाटन बीच चौराका तलखान क्याम्पस झान्या रोडमा जय कालिका सुनचाँदी पसल खुल्लै धेकी, आइलै तुइलाई थाहै नाइ धेकी। ता तेरी हुन्यावाली बुवालाई मन आउन्या गहना बनाइदिन्यान। गहना बनाउनाइ लख तुइ ताइ गए, तेरी ताइ मै आहा।
आजभोलै चलेका गहना, झुम्का, हार, तिलहरी, शिरबन्दी, मंगलसूत्र, माइली तिलहरी, नागिन लकेट, छड्के तिलहरी, चोक्कर, औँठी बनौनाकी रे गरगहना खरिद्दाकी बेच्चाकी निउति लै हमराइ पाटन बजार क्याम्पस रोडमाइ रहेको जय कालिका सुनचाँदी पसलका दोकानदारी सुरज यो लै था पाइराख्या हाँ।
श्रोता संगी, थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या ढोकाभीटमा। आजकी बसाइ तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्या रे बहरमा आएका गजललाई डाको हालिबर गौने बसाइ हो धेक्या। ऐल पछिल्ला दिनमा डोट्याली भाषाका गजल मुक्तक भौत जसा धेक्या ढोकाभीटमा जो उन्नार्यान डाकु हालिबर गाइदियो भणिबर अनुरोध गद्दान। मलाई बडा खुसी लागन्छ। आफूलै गौनाकी लेखा रहडिने मान्स भया हुनाले सर्जक उनले गाइदिया भणिबर यदि भणिदियो भनेपछिमा को भणिदियो भन्नु मैलाई हुन्छ, ठ्याक्क गाइदियो भणिबर कसैले भणिदियो भनेपछि म झिक्क फुरिझनौ। आज गौने खालका गजल लै छन्। फोनका माध्यमबठे तमुनले सहभागिता जनाउन लै सक्यौ। तैकी लेखा 095410028 को बाटो खोलिराख्यौँ। गजल मुक्तक केही छन् भनेपछिमा वाचन गद्द सक्यौ। बाँकी संगीका चिट्ठी पत्र माझ लौनातिर लागिझनौ। बैतडी सिगास गाउँपालिका 1 बचकोट घर भएबर हाल काठमाडौँबठे अनिल जोशीजीले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। इजा तमलाई खुसी दिनाइ आउने जसो छाँटकाँट नाइथिन। इजा तमलाई खुसी दिनाइ आउने जसो छाँटकाँट नाइथिन। साउका ऋणबठे छुटकारा पाउने जसो छाँटकाँट नाइथिन। हाँसी खेली गद्दे बेला ऋणले थिची लपेटिर्यौं। हाँसी खेली गद्दे बेला ऋणले थिची लपेटिर्यौं। पुराना घरो चुइने पाखो छाउने जसो छाँटकाँट नाइथिन। साउका ऋणबठे छुटकारा पाउने जसो छाँटकाँट नाइथिन। अन्याय रे अत्याचारमा पड्यो भणिबरे न्याय खोज्जाइ। अन्याय रे अत्याचारमा पड्यो, अन्याय रे अत्याचारमा पड्यो भणिबरे न्याय खोज्जाइ। जति धाए अदालत आब धाउने जसो छाँटकाँट नाइथिन। साउका ऋणबठे छुटकारा पाउने जसो छाँटकाँट नाइथिन। वर्ष दिनमा रमाइलो गद्दे दशैं तिहार आउन्ज्या कठै। वर्ष दिनमा रमाइलो गद्दे, वर्ष दिनमा रमाइलो गद्दे दशैं तिहार आउन्ज्या कठै। वर्ष दिनमा रमाइलो गद्दे दशैं तिहार आउन्ज्या कठै। एकै जोडी नयाँ लत्ता लाउने जसो छाँटकाँट नाइथिन। साउका ऋणबठे छुटकारा पाउने जसो छाँटकाँट नाइथिन। इजा तमलाई खुसी दिनाइ आउने जसो छाँटकाँट नाइथिन। साउका ऋणबठे छुटकारा पाउने जसो छाँटकाँट नाइथिन। अनिल जोशीजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटलाई भौती माया गरिबर बडा मिठा शब्द आखरमा गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठुनाइ रह्या, माया जन्मार्या भन्न चाहनौ अनिल जोशीजीलाई। बैतडी सिगास गाउँपालिका 1 बचकोट घर भएबर हाल काठमाडौँमाइ कामकाज गद्द्या संगी अनिल जोशीजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो। उनले आज ढोकाभीटकी लेखा झ्याउरे छन्दमा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुण पै उनरो गजल। कतिको पाप गर्‍याछ कैले दुनियाँ जाणलो। है कमवाद धेकौन्या मान्स को निको माणलो। ओग्राल भया सुन्दर भूमि सामन्ती शोषकौ। साहित्य प्यासी कम्तीको हैन लप्यातो हाँडलो। है कमवाद धेकौन्या मान्स को निको माणलो। मन्दिरको लागि आयाका रुप्या निचोड्या भयाले। कर्मका फल देवता देलो दुःखमा पाडलो। है कमवाद धेकौन्या मान्स को निको माणलो। लेख्याको हैन व्यक्तिका बारे गट्टाको विरोध हो। नभन्नु कभै हमरा बारे लेख्द कब छाडलो।
है कमवाद धेकौन्या मान्स को निको माणलो। गलत बानी सुधाद्दु सबले लेखको सार हो। नसुध्र्या बानी कलम मेरो आजि लै ताडलो। है कमवाद धेकौन्या मान्स को निको माणलो। कतिको पाप गर्या छ कैले दुनियाँ जाणलो। है कमवाद धेकौन्या मान्स को निको माणलो। लेख्याको होइन व्यक्तिका बारे, गट्टाको विरोध हो, नभन्नु कभै हमरा बारे, लेख्द कब छाडलो। पक्का लै लेख्द्या सर्जककी फन्टिन जबलै निष्पक्ष हुन पडन्छे, सामाजिक विकृति विसङ्गतिका विरुद्धमा हुन पडन्छे। कसै व्यक्ति विशेषकी लेखा कभैलै साहित्यकारहुनले लेख्दान जसो मुइलाइ लै नाइ लाग्गो। लेख्या मान्सुनले समाजको वास्तविक चरित्र धेकौन खोज्जान, त्यो कसै न कसै मान्सका जीवनसित मिल्ल झन्छ। उइ बेला कसो लागन्छ भण्या, यदि भ्रष्टाचारीका बारेमा काइखै लेख्यो भण्यापछि मेरो निउति यैले लेख्या हो कि भन्ने जसो लागन्छ। तब जति लै गलत काम छन्, तनरा विरुद्धमा साहित्यकारहुनले लेख्खान, व्यक्ति विशेषकी लेखा कभैलै यो नाइ लेखिनो। म लेख्या लै नाइ हुँ, तस्या भणिबर पारसजीले भण्लाइछ, बहुत बहुत धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलीका संगी पारस भट्ट प्यासीजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 मैतडबठे भानदेव भट्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। पितर काज पुरा होइग्यो, देवकाज आइगयो। पितर काज पुरा होइग्यो, देवकाज आइगयो, असोजका बर्सातले भौतीकी परानी खाइगयो। कसैकिलाई दशैं आउन्छे, कसैकिलाई दशा, कसैकिलाई दशैं आउन्छे, कसैकिलाई दशा, खुसीका काजबार आउन्ज्या विपत्ति छाइगयो, असोजका बर्सातले भौतीकी परानी खाइगयो। ठुला ठुला ढोल लोट्या कठै ठुला पड्या पैरा, ठुला ठुला ढोल लोट्या कठै ठुला पड्या पैरा, शरीरलाई काँब दाब्यो हरे आत्मा त बाइगयो, असोजका बर्सातले भौतीकी परानी खाइगयो। काइँ बगायो खेत कुवा, काइँ बग्या घरबारी, काइँ बगायो खेत कुवा, काइँ बग्या घरबारी, कति विपत्ता, कति मर्ग्या, कठै चोटपटक लाइगयो, असोजका बर्सातले भौतीकी परानी खाइगयो। खोला नाला गाड गंगा हरिया पेला बगिन, खोला नाला गाड गंगा हरिया पेला बगिन, गरिब दुखी बस्ने ठौर हरे संकट बाइगयो, असोजका बर्सातले भौतीकी परानी खाइगयो। सहयोग गरन्या बेला सबैलाई हेर्याल्या, सहयोग गरन्या बेला सबैलाई हेर्याल्या, विपत्तिको कालो बादल जम्माइलाई दाइगयो, असोजका बर्सातले भौतीकी परानी खाइगयो। पितर काज पुरा होइग्यो, देवकाज आइगयो, असोजका बर्सातले भौतीकी परानी खाइगयो। भानदेव भट्टजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा उनले बहुत मिठो गजल लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 मैतडका संगी भानदेव भट्टजीका गजल पाछा आजकी लेखा छाड्डी बारका संगीकी चिट्ठी वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 2 मजेघरबठे मनोज पाण्डेयजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। उनरो मुक्तक लै सुण। मुइ गाउँलो प्रेमका गीत सुन्ने भ्याबर तुइ। मुइ गाउँलो प्रेमका गीत सुन्ने भ्याबर तुइ, माया लाउँलो तोइसित मायाजाल बुन्ने भ्याबर तुइ, उस्यात निकी छै रे कन्जै कन्जै रिस उन्छे तोइलाई। मुइ गाउँलो प्रेम छे तोइलाई। मुइ गाउँलो प्रेमका गीत सुन्ने भ्याबर तुइ, माया लाउँलो तोइसित मायाजाल बुन्ने भ्याबर तुइ, उस्यात निकी छै रे कन्जै कन्जै रिस उन्छे तोइलाई। तेरा लग्ग नाइ झिन्यु रिस उन्ज्या मेरा झाक्रा चुन्ने भ्याबर तुइ। मनोज पाण्डेयजीलाई लै बहुत बहुत धन्यवाद दिया। ढोकाभीटकी लेखा उनले खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 2 मजेघरका संगी मनोज पाण्डेयजीका मुक्तकसितै आजकी लेखा मुइलै तमुनबठे छुट्टिबर झन पड्डे बेला त भइयो धेक्या। सदानकी जस्याइ गजलको ओइरो तमरा माझमा जानजानी बार राख्खौ, तैपाछा तमुनबठे छुट्टिबर झौलो। गोसित बाबु नन्दसित नानु बडा अन्धेर लागन्छ। गोसित बाबु नन्दसित नानु बडा अन्धेर लागन्छ। बोज्यूसित बुवा बौस्यासित सानु बडा अन्धेर लागन्छ। अला हमरा आइनसाइन जन भुलौ भण्यालै यिनुन खाए। अला हमरा आइनसाइन जन भुलौ भण्यालै यिनुन खाए। नयाँ फैसनमा रम्तिन्यानलाई कि धानु बडा अन्धेर लागन्छ। बोज्यूसित बुवा बौस्यासित सानु बडा अन्धेर लागन्छ। निकी कुरडी भण्यालै काँखाइ घोप्ट्यौन्यान भुट्याट हन्छ मुइलाई। निकी कुरडी भण्यालै काँखाइ घोप्ट्यौन्यान मुलाई भुट्याट हन्छ। रिसले बकुरी बदेल्लान आफ्नो बानु बडा अन्धेर लागन्छ। बोज्यूसित बुवा बौस्यासित सानु बडा अन्धेर लागन्छ। अच्याल संस्कृति संरक्षण भणी ब्यानरमा लेखिराख्दान। अच्याल संस्कृति संरक्षण भणी, अच्याल संस्कृति संरक्षण भणी ब्यानरमा लेखिराख्दान। झिक वाइनी हन्छ विकृतिको छानो बडा अन्धेर लागन्छ। बोज्यूसित बुवा बौस्यासित सानु बडा अन्धेर लागन्छ। सामाजिक सञ्जाल हुन्नार्यान विकृतिका अखडा अच्याल। सामाजिक सञ्जाल हुन्नार्यान विकृतिका अखडा अच्याल। सरकार हमरो होइरैछ झिक कानु बडा अन्धेर लागन्छ। बोज्यूसित बुवा बौस्यासित सानु बडा अन्धेर लागन्छ। जैले समाज बदेल्लाइ लेखा परिवर्तनकी साँक फुकन्छ। जैले समाज बदेल्लाइ लेखा परिवर्तनकी साँक फुकन्छ, उइ होइदिन्छ कुसंस्कारको रानो बडा अन्धेर लागन्छ। बोज्यूसित बुवा बौस्यासित सानु बडा अन्धेर लागन्छ। गोसित बाबु नन्दसित नानु बडा अन्धेर लागन्छ। बोज्यूसित बुवा बौस्यासित सानु बडा अन्धेर लागन्छ। लौ पुइ श्रोता संगी, इसै गजलसितै आजकी लेखा मुइलै तमुनबठे छुट्टिबर झन पड्डे बेला भइयो धेक्या। इज्यासम्म तमुनले ढोकाभीट सुणबर साथ दिया, प्रत्यक्ष रूपमा हमलाई हेरिबर साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिरहै झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटकी लेखा खुबै मिठा डोट्याली भाषाका मन छुन्या गजल मुक्तक लेखी पठाया, तम सब्बै संगीलाई लै यैका कुनाबठे आजि झिक्कै धन्यवाद दिया। तमरा फाउन्टेनकी बलाइ छ भन्न चाहनौ। इसा इसा शब्द आखर लेखाइरह्या, ढोकाभीटकी लेखा पठुनाइरह्या, ढोका सबैलाई फेरि फेरि नमस्ते है। हेलो।